काठमाडौँ महानगरपालिकाकोलाई हेऱ्यो भने यही हिसाबले चाहिँ उनले काम गर्न सक्दैनन् प्रधानमन्त्रीले, होइन? किनभने काठमाडौँ महानगरपालिका त उनी स्वतन्त्रबाट आएको थिए, होइन? यहाँ त केपी ओली भएकोलाई तलको वडाको कार्यालय केपी चोर देश चोर भन्ने बेला चालै नगर्ने ठाउँ हो नि त राजनीति भने त, होइन? त्यसकारण उनको त्यो अभिव्यक्ति जो छ रिप्लाई गरिहाल्ने त्यो पनि सायद उचित देख्दैन मैले। अर्को कुरा उनले त्यो काठमाडौँ महानगरपालिकामा जो काम गराएको स्थिति छ त्यसको टेन्टेटिभ डेटाहरू हेर्ने हो भने खासै त्यो पनि भाइरलभन्दा अरू चाहिँ देखिँदैन, होइन? यो एउटा। दोस्रो कुरा जनता समक्ष जानु भिज्नु त्यो पनि प्रधानमन्त्री भइसकेपछि त अझ महत्त्वपूर्ण कुरा, त्यो पनि क्वालिटी मैले देख्दैन है। मैले बालेन शाहको फेरि म विरोधी होइन, समर्थक नै हुँ, त्यो देख्दैन। भोलि पर्सि बालेन शाहलाई राज्यले प्रधानमन्त्री दियो भने, सरकारको प्रमुख भयो भने काठमाडौँ महानगरपालिकामा जे चिज भयो त्यही नै दोहोरिने हो, त्योभन्दा तात्विक परिवर्तन चाहिँ हुँदैन।
अब व्यवहारिक रूपमा रासोपाले बहुमत लिएर आउँछ र बालेन शाहलाई प्रधानमन्त्री पद दिन्छ भन्ने त्यो व्यवहारिकता देखिन्छ कि देखिँदैन अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दा?
बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने रासोपाको जो छ नि त्यो एकदम मनबाट लागेको कुरा भन्दा पनि यो प्रधानमन्त्री गऱ्यो भने चाहिँ ग्रेट गर्न सक्छ भन्दा पनि बठ्याइ गरेर बालेन शाहलाई चाहिँ खाल्डामा हाले हो कि जस्तो पनि मलाई लाग्छ। किनभने नेपाल भनेको यसलाई हेर्नुपर्छ के, नेपाल भनेको चाहिँ गढ गढ भएको ठाउँ हो, होइन? जस्तो कम्युनिस्टको गढमा काङ्ग्रेसले लामो सङ्घर्ष गर्दा पनि जित्न सके आउँदैनन्, होइन? उनीहरूको टिचिङको त्यो प्रयास यस्तो भएको छ कि नेपालमा त अझै पनि काठमाडौँ चाहिँ एकदम लिबरल मान्छेहरू बस्ने हो, काठमाडौँदेखि बाहिर छोडेर जाने हो भने कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्यो भने पितृले श्राप्छन् भन्ने जस्तो दृष्टिकोण अझै छ है। त्यस कारणले केपीकोमा गएर त्यहाँबाट चुनाव जितेर, होइन, संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने साँच्चैभन्दा फलामको चिउरा खा बराबर नै हो।